यतिखेर हाम्रो बहसमा नेकपा एमालेका सांसद पद्मा अर्याल हुनुहुन्छ। अर्यालजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
Good morning.
सरकारले मधुमास पुरा गर्यो, 100 दिन पुरा गर्यो, सरकारको सुशासन त तीव्र गतिमा अगाडि बढिरहेको छ नि त होइन? यतिखेर
तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ? अब हाम्रो पार्टीको तर्फबाट हामीले 100 दिन पुगेका भोलिपल्ट नै हाम्रा आफ्ना धारणाहरू सार्वजनिक गरेका छौँ। अब सरकारले पनि आफ्नो उपलब्धिको फेरिस्त सार्वजनिक गरिसकेको छ। अब हाम्रा नजरबाट सरकारको सुशासन भनेको आफ्नालाई काखा अरूलाई पाखा।
कहाँ कहाँ देखियो जस्तै?
आज संविधानले चिनेको जुन अब अख्तियार दुरुपयोग अनुसन्धान छँदै थियो, कोही पदमा हुँदाखेरि अकुत सम्पत्ति कमाएका रहेछन् भने त्यो विषयमा छानबिन गर्ने अनि त्यसपछि त्यसको वास्तविकता पत्ता लगाउने, दोषी रहेछ भने कारवाही गर्ने को निम्ति सिफारिस गर्ने, यी सबै चिजहरू मुद्दा हाल्न सक्ने सम्मका अधिकार अख्तियार दुरुपयोग अनुसन्धानलाई थियो, जुन संवैधानिक निकाय नै थियो। अब त्यसलाई एकातिर पन्छाएर संविधानले नचिनेको असंवैधानिक खालको एउटा आयोग गठन गर्ने काम भएको छ। त्यो गठन गर्दै गरेको आयोगले के भनिरहेछ भने वर्तमान सांसदहरूलाई, वर्तमान मन्त्रीहरूको सम्पत्ति छानबिन गर्न नपर्ने, पूर्वहरूको पर्ने भनेर। वर्तमानमा त उहाँहरू मात्रै हुनुहुन्छ, पूर्वमा त अरू हुनुहुन्छ, त्यसैले कसलाई गर्नु खोजेको भन्ने एउटा सुशासनको तमासा र यो आयोगको नियति प्रष्ट देखिया छ।
अनि अख्तियार त तामेलीमा राख्ने नि फाइलहरू, अख्तियार त खोल्दै खोल्दैन नि त फाइलहरू, थन्काएर राख्छ अख्तियारले त।
तसर्थ सुशासनमा ठिक छ, सुशासनमा अहिले छोडिदिनुहोस् न। अरे एउटा संस्थाले, राज्यले एक खालको व्यवस्था गरिसकेपछि जहिले पनि न त गौरीबहादुरलाई संविधानले चिन्यो, न त अहिलेको यो सम्पत्ति छानबिन आयोगलाई संविधानले चिन्यो कि। अनि गौरीबहादुर संविधानले नचिनेको आयोगले कसलाई केन्द्रित गर्यो? पूर्व प्रधानमन्त्री केपी ओलीलाई केन्द्रित गर्यो। बिना कारण, बिना प्रमाण, बिना तथ्य लएर मान्छेको तेजोवध गरेर बदनाम गराउने यो के हो भन्दाखेरि सुशासनका नाममा प्रतिस्पर्धी दलहरूलाई कमजोर बनाउने, प्रतिस्पर्धी दलहरूको तेजोवध गर्ने, बदनामित गर्ने नियत प्रष्ट देखिएन। त्यसैले यो के के भन्ने कुरा नगर्नुहोस्, नियतको कुरा हो। त्यसैले सफा नियतले भएका कुरा, सुशासन कायम गर्नका निम्ति भएका कुरामा हामी सबै कुरामा सहयोग गर्न तयारै छौँ। बदनियतपूर्ण ढङ्गले सुरुमै देखिएन के गर्न खोज्या हो भन्ने कुरा हो। यस्ता बदनियतपूर्ण
कार्की आयोगले दिएको प्रतिवेदन कार्यान्वयन गर्नु परेन? सरकारले कार्यान्वयन गर्यो नि त होइन?
प्रतिवेदन अनि त्यो केपी ओली मात्रै हो। त्यो भदौको 23-24 को घटनामा अनि दोषी ठहर गर्न पर्ने, कारवाही गर्न पर्ने, यत्रो आगा लगाउने, अनि त्यत्रो सम्पत्ति ध्वंस गर्ने, त्यत्रा बालबच्चीका बच्चाहरूलाई मार्ने पुलिसले मात्रै चलाएको छ बन्दुक, देखाएको छैन हामीले, यहाँ हाम्रा फुटेजहरू छैनन्।
कसले चलाएको?
त्यसो त कसले चलाएको? मैले भन्ने हो, त्यत्रो आयोग बनाउन सक्नेहरूले भन्नु पऱ्यो नि। अनि त्यत्रो विध्वंस भएको छ, 24 गतेलाई एकातिर राखेर अनि 23 गतेको मात्रै प्रतिवेदन ल्याउने, 23 गतेको मात्रै ल्याउँदा पनि केपी ओलीबाट सुरु गर्ने भनेपछि अनि तपाईँ यो छानबिन हो, साँचो छानबिन गर्न खोजेको, घटनाप्रति संवेदनशील छ सरकार, घटनाप्रति संवेदनशील छैन।
पार्टी उपाध्यक्ष पनि त यतिखेर हिरासतमा हुनुहुन्छ, विष्णु पौडेलजी पनि हिरासतमा हुनुहुन्छ, पक्राउ पर्नु होइन?
ठिक छ त, हामीले के भनेका छौँ त? हामीले त अनुसन्धान गर भनेका छ।
सम्पत्ति शुद्धिकरणमा तानिनु भयो उहाँ पनि।
सम्पत्ति शुद्धिकरणमा तानिनु भयो, कुनै प्रमाणले तथ्यले छानबिन गरेर लग्या हो, हामीले भनेका छ नि त। के भनेका छौँ हामीले भन्ने, पहिले अनि ऊ के भन्छ थुन्ने अनि सुन्ने, पहिले थुन्ने अनि सुन्ने भनेको के हो? बदनाम गराएको होइन। पहिले सुन्न पर्यो, छानबिन गर्न पर्यो, दोषी ठहरेसी लाने हो नि, लग्ने अनि यसलाई दोषी साबित गर्न के पाइन्छ भनेको छ, खोजिया छ, भौतारिया छ, म्याद थपिया छ, अनि पाइन्छ कि पाइँदैन, केमा गर्न सकिन्छ होला, त्यही त भइरहेछ। त्यसैले हामीले कहिल्यै पनि छानबिनको कहिल्यै विरोध गरेनौँ, यो तरिकाको विरोध गरिरहेछौँ कि पहिले छानबिन गर, कुनै चिज फेला पार्यौ भने कसैलाई पनि नछोड, तर छानबिनका नाममा प्रतिशोध साध्ने कुरा नगर, बदनामित गर्ने कुरा नगर। हरेक मान्छेका स्वाभिमान हुन्छन्, त्यसैले पहिले हेर, अध्ययन गर, सबै चिज तिमीहरूसँग छ, अनि दोषी देख्यौ भने कारवाही गर, निर्दोषी मान्छेलाई लगेर जता पाछे त्यही नगर भनेको छ। राख्नु भएको छ, छानबिन गर्नु भएको छ, हामीले किन राखेका हौ भनेको छ। जसरी ल्याऊ त बेठिक ल्याएका हौ भनेर भनेको छ। अहिलेसम्म खै केही पाइया थाहा पाएन, थप्या छ थप्या छ थप्या छ, अहिलेसम्म केही पाइया छैन। अब कति राख्नु छ, उहाँहरूको धोको पुगेपछि राख्नुहुन्छ र छोड्नुहुन्छ, त्यही त हो।
केही पनि फेला परेको छैन। 35 बिघा जमिन, होइन, टोबाकोमा चाहिँ 30 करोड सेयर
अनि तपाईँलाई थाहा छ त हो भन्न सक्नुहुन्छ?
होइन, सञ्चार माध्यममा आइरहेका छन्, सरकारी होइन।
हो, सञ्चार पख्नु न, सञ्चार माध्यम सत्य हो बोमजी। तपाईँहरू जस्ता मान्छे, तपाईँहरू जस्ता सञ्चार माध्यम तथ्यमा बोल्नुहोस्, सक्नुहुन्छ? साबित गर्न सक्नुहुन्छ?
उहाँको सम्पत्ति छैन, अकुत सम्पत्ति छैन। नेकपा एमालेमा चाहिँ विष्णु पौडेललाई अग्रवाल भनेर भनिन्थेन, उहाँको सम्पत्तिका बारेमा प्रश्न उठेका होइनन् पद्मा अर्यालजी।
होइन, कति छ के छ पढ्नु। हे बाबा पख्नु न, पख्नु न तपाईँ। हो, यस्ता कसले के भन्छ भन्ने कुरा नभन्नुहोस् के मलाई। तपाईँ फेरि त्यही पकाउनु छ भने मलाई नसोध्नुहोस्। तपाईँकै आफ्ना कुरा के हो त्यही सार्वजनिक गर्नुहोस् कि आफ्नो धारणा राख्न बोलाउनु भएको भने तपाईँको धारणा मलाई सुनाउन पर्दैन।
विष्णु पौडेलमाथि अन्याय भयो होइन तपाईँको विचारमा त्यसो भए?
कसले भनेको छ? तपाईँलाई चाहियो भने त्यो भनेको छ। छानबिन गर्ने, पहिले छानबिन गरेर लानु पर्थ्यो भने हो। अनि तपाईँले 35 बिघा ठोकेर भन्न सक्नुहुन्छ? अनि समाचारमा आयो अरे के पस्नु न, समाचारले होइन।
उहाँका नाममा होइन कृषि फर्म चलाएका विषयहरू होइन,
तपाईँलाई पनि एउटा कुरा के पस्नु, मालपानी सालपानी होइन,
मालपानी सञ्चालकले चाहिँ उहाँले बयान दिनुभयो, मालपानीले चाहिँ उहाँको सम्पत्तिका बारेमा बोल्नुभयो, त्यसपछि उहाँ पक्राउ पर्नुभयो होइन।
तपाईँले पख्नु न, तपाईँले नै बताइने हो भने मलाई नसोध्नुहोस्।
ल भन्नुहोस् त खै, उहाँको छैन त्यसो भए सम्पत्ति?
मालपानी ल कि मूलपानी ल कि कसले ल त हामी जान्दैनौँ कि। मैले भन्न खोजेको कुरा के हो भने समाचार माध्यममै आएका कुरा सही हो भने समाचार माध्यमले गरेर रहेछ नि त छानबिन।
त्यसमा केही प्रमाण नभएर सरकारले पक्राउ गरे होइन प्रहरीले?
त्यसलाई समाचार माध्यमले के भन्यो त्यही नै सत्य हुन्छ भन्ने कुरा हुँदैन। समाचार माध्यममा कति सत्य कुरा आउला, कति हल्ला कुरा आउला, तपाईँहरूको खोज्ने काम नै हो नि। जब त्यति समाचार माध्यममा सुन्नुभएछ त त्यो आएको त भइसक्यो त एक हप्ता 10 दिन, अहिलेसम्म किन नखोज्या, खोज्या हो कि होइन भन्ने तपाईँले पनि पत्ता लगाउनुहुन्थ्यो होला नि त। त्यही समाचारमा लेखे बाहेक कसैले हो भनेको छ। त्यसैले समाचारमा आएका कुरा सबै सत्य नठान्नुहोस्। समाचारमा बदनेतपूर्ण ढङ्गले पनि आउँछन्, कतिपय साँचो पनि आउँछन्। आइसकेपछि साँचो के हो भनेर तपाईँले पनि खोजेर मात्रै धारणा बनाउनुहोस्, मेरो आग्रह त्यति हो।
होइन, त्यसो भए चाहिँ स्रोत नखुलेको सम्पत्ति अर्थात् उहाँको अस्वाभाविक सम्पत्ति नदेखिकन सरकारले प्रतिशोध साधेर पक्राउ गरेर लग्यो होइन?
होइन, अकुत सम्पत्ति देखियो भने पदमा बस्दाखेरि अस्वाभाविक ढङ्गले अकुत सम्पत्ति आर्जन गरेको देखियो भने त्यसको नियमन गर्नको निम्ति होइन अख्तियार दुरुपयोग अनुसन्धान बनाएको।
हो,
त्यो काम गर्ने नियमनकारी निकाय त अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो।
तर प्रधानमन्त्रीले त अस्ति भन्नुभयो नि त होइन?
पदमा हुँदा अतिक सम्पत्ति कमाएको भनेर अनि छानबिन गर्नलाई त्यो बनाउने, त्यो त कुरै गर्नुहुन्छ भने सम्पत्ति शुद्धिकरणको दायराभित्रको कुरै होइन। ल, तपाईँले भने विषय नै हो भने त्यो छानबिन गर्ने त अख्तियारले गर्नु पर्यो नि।
हो, तर अहिले
त्यही भएर यो मिल्या छ त। अनुसन्धानको हामीले कहिल्यै विरोध गरेका छैन कि जे पनि गर्ने जता पनि गर्ने गरेपछि त नियत राम्रो देखिएन नि।
सरकारका 100 दिन होइन, सरकारले भनेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई 5 घन्टा होइन, हामी 5 वर्षसम्म थुनेर चाहिँ बहस गर्न चाहन्छौँ फाइलहरू अगाडि बढाउने कुरामा होइन, भ्रष्टाचारका मुद्दाहरूमा चाहिँ अख्तियारलाई हामी सशक्त बनाउन चाहन्छौँ भनेर प्रधानमन्त्रीले बोल्नु भएन।
त्यही हो, त्यही हो त। किन थुन्ने, कुनै किन थुन्ने भने के किन थुन्ने?
आरोप लागेपछि, गलत गरिसकेपछि हिरासतमा राख्ने
सरकारले थुन्ने हो कि स्वतन्त्रतापूर्वक काम गर्न दिने? उहाँहरूलाई शङ्का लाग्यो भने यो फाइल त्यहाँ हेर भन्ने हो नि। कहीँ शङ्का लाग्छ भने तपाईँहरू यो फाइल हेर्नुहोस् त भने 5 घन्टा 18 घन्टा थुनेर लगेका तीर्थ त एक हप्ता निक्ले त। त्यतिखेरको घटना होइन। त्यत्रो गरेर भाँती गरेर यहाँ मिनेटमा पनि जम्मै धरती भाट्छ कि भनेर लगेका तीर्थलाई किन छोड्या त? फेरि राखिरहनु पर्थ्यो नि त। एक हप्तामा तीर्थ त छुट्नु भयो त, डिजी छुट्यो होइन।
होइन, त्यसमा पनि केही विषयहरू छन्, त्यसमा पनि केही प्रक्रियाहरू छन् होइन।
अनि त्यही नाममा अरू राजनीतिक मान्छेलाई जोड्न खोजेको थिएन त्यही केसमा।
अब सरकारले चाहिँ जर्मनको ठेक्का तोडेर
सुन्नु न, त्यसमा पनि तपाईँहरूले सूचनै लिनुहुन्न, ठिक सूचना। त्यही घटनासित जोडे पनि राजनीतिक मान्छेलाई तान्न सकिन्छ कि भनेर खोजेका थिएनन् पूर्व प्रधानमन्त्री।
होइन, त्यहाँ पनि उहाँहरूको कमजोरी भएको छ, यसको बारेमा हामीले खबरदारी गरेका छौँ।
पूर्व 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 ठिक छ त, हो त्यो त्यसका प्रक्रिया
जर्मन कम्पनीलाई चाहिँ ठेक्का टुटाएर फेरि फ्रान्सेलीलाई दिन खोजिएको थियो, बालेनको सचिवालय त्यहाँ सक्रिय भएको थियो, नेपाल र जर्मन बिचको सम्बन्ध बिगार्न खोजिएको थियो, त्यसमा त हामीले खबरदारी गऱ्यौँ नि त पद्माजी।
हो। अनि त्यो ठिक, त्यसमा ठिक खबरदारी गरे सकियो त।
त्यो गलत हो, त्यो गलत भयो, त्यो गलत भयो, त्यो चाहिँ होइन।
अनि तपाईँहरूले हो यही भएर साँचा कुरा खोज्नुहोस् कि, साँचा कुरा खोज्नुहोस्, हल्लाका आधारमा नहिँड्नुहोस्। सरकारले जे गर्यो जम्मै ठिक गर्यो भन्ने हो भने त तीर्थ अन्यायमा परेन, एक हप्ता भयो नि।
तपाईँहरूले राम्रो काम गरेको भए, नेकपा एमाले राम्रो काम गरेको भए, नेकपा एमाले देशको राम्रो काम गर्ने पार्टी भएको भए आज तपाईँको अवस्था हेर्नुहोस् त।
जे पाए त्यही गर्ने, जे पाए त्यही गर्न कसले लगाएर कोठा थुनेर, सुन्नु म तपाईँलाई भन्छु क्या, यसैमा सुन्नु, कोठा थुनेर अनि जे गर्न खोजियो आखिरी त गलत रहेछ भन्ने कुरो साबित भएन।
गलत होइन, उहाँहरूमाथि अनुसन्धान हुँदैछ, तर उहाँहरूले चाहिँ ठेक्का तोड्ने प्रक्रियामा अगाडि बढिसके पछाडि चाहिँ रवि लामिछाने लगायतले हस्तक्षेप गरेर ठेक्का चाहिँ रोक्न लाउनु भयो। अहिले देश देशबीचको G2G सम्बन्ध हो, भोलि बिग्रिन सक्छ।
हो त, हो।
तपाईँहरू चाहिँ त्यो सचिवालयले यस्तो गलत काम नगरोस् होइन।
त्यसो भने पहिल्यै गर्नु पर्दैन, पहिल्यै गर्नु पर्दैन। एउटा राष्ट्र सेवा कर्मचारी, त्योसित जोडिएका मान्छे गर्ने, किन नगर्ने?
अनुसन्धान हुँदैछ, तीर्थ अर्यालमाथि अनुसन्धान हुँदैछ, तीर्थ अर्यालले क्लिन चिट पाएको होइन पद्माजी, होइन।
गर्ने के अनुसन्धान नगर्ने भनेको हो, मान्छेलाई बदनाम नगर भने हो। अनुसन्धान गरेर दोषी भए त जम्मैले दोष खानु पर्यो नि भने हो कि।
भनेपछि अधिनायकको बाटोमा हो बालेन सरकार।
त्यही भन्नुहोस् कि तपाईँले राम्रो गरी छानबिन गर्ने, छानबिन गरेर दोषी त खेसी कसैका इज्जतका कुरा पनि छैनन्, मानका कुरा पनि छैनन्, आफूले गरेका कर्मको फल खानै पर्छ। बदनामित गर्ने गरी नियत राखेर केही नगर भने अब हामीले के भने
भनेपछि अधिनायकताको बाटोमा हिँड्यो अहिलेको सरकार, गलत बाटोमा हिँड्यो, तर्साउन खोज्यो जनतालाई, त्यसो भए विपक्षीहरूलाई।
हिँडिरहेछ त, देख्नु भएको छैन, हप्काइरहेछ त। तर्साउनु त के तर्साउने, हप्काउने, हप्काएर अनि आफ्नो शासन लाद्न खोज्या होइन।
सुकुम्बासी समस्या व्यवस्थापन गर्नपट्टि पनि त तम्सिया छ नि त होइन सरकार यतिखेर।
तम्सी छन्।
अर्यालजी,
तपाईँहरू देख्नु भएको छ आशा, मान्छे रुँदै हिँडेको हो, डुवाटी गरेर हिजो मात्रै भिडियो सार्वजनिक भएको थियो त, ती नक्कली भिडियो त हो, एआईले बनाएको भिडियो, ती वास्तविक भिडियो होइन।
सुकुम्बासीमाथि निर्मम बन्न पाइँदैन, जनतामाथि निर्मम बन्न पाइँदैन,
त्यही खबरदारी गर्नुहोस् न
जनतालाई रुवाउन पाइँदैन।
तपाईँहरू त्यही खबरदारी हामी त गरिरहेछौँ त। तपाईँहरूले त्यहाँ साथ दिनुहोस् न, जनताको पक्षमा बोल्नुहोस् न, पीडितका पक्षमा बोल्नु न, खालि हल्लाका पक्षमा नबोल्नुहोस् न।
यो आजको समस्या होइन सुकुम्बासी समस्या। तपाईँहरूले भोट ब्याङ्क बनाएर राखेका हो हिजो सुकुम्बासी बस्तीहरूलाई यो देशमा होइन।
यही हो, त्यही इन्ट्रेस्ट राखेर आग्रही प्रश्न नगर्नुहोस्। तपाईँले आग्रही प्रश्न नगर्नुहोस्। आज सुकुम्बासीसित जोडिएको जे समस्या छ त्यो समस्या समाधान गर्ने भने सरकारलाई गर्नुहोस्, खबरदारी गर्नुहोस्।
कति हुकुमवासीहरूको त भागाभाग भयो नि त
तपाईँ चाहिँ विषय अन्त मोडेर जटिल विषयहरू, जनता पीडित भएका कुराहरू तपाईँहरू जस्ताहरूले लुकाइरहनु भएको छ कि।
होइन।
म तपाईँहरूसँग पनि हाम्रा गुनासा छन्।
हुकुमवासीहरू पनि त थिए नि पद्माजी, हुकुमवासी थिएनन् त्यहाँ, तिन तिन तले घरहरू थिएनन्,
हुकुमवासी छन् भने हुकुमवासीलाई कसले दिने भनेको छ त?
उहाँहरू त गइसक्नुभयो।
हुकुमवासी पहिचान गरेर तपाईँहरूको यहाँ होइन हिँड भन्ने, अनि जो सुकुम्बासी हुन् तिनलाई दीर्घकालीन ढङ्गले बस्ने ठाउँको ठेगान गरेर होइन। आज गल्ली गल्लीमा रोएर बसेका छन्, चोक चोकमा अलपत्र परेका छन्, डाँको छोरेका छन्, कोही मृत्युवरण गरेका छन्, कोही उहाँ चाहिँ उसमा खोला हाम फालेका छन्। पीडा नभई मान्छेले त्यसो गर्छ? तपाईँहरूको त्यहाँ ध्यान नजाने। हुकुमवासी थिए नि त भन्ने, हुकुमवासीका पक्षमा बोलेका छ हामी।
होइन, हिजो हामीले भनेका छौँ,
हुकुमवासीको त आफ्नो बस्ने ठाउँ छ, गइसक्यो होला नि, सुकुम्बासीको ठाउँ नपरेर होला नि खोला समातेर खोला हाम फालेको।
यहाँलाई भनेका छौँ मैले, निर्णय बन्न मिल्दैन सरकार।
अनि चोकमा बसेर यसरी पुस्तै गरेर हिँडेको मान्छे पोका पारेर कसका घर गएर बस्न पाइन्छ? तपाईँको घर बस्न दिनुहुन्छ?
होइन, सुकुम्बासीका बिचल्ली छन्, पीडा छन्। मैले हामी हिजो मात्रै अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अध्यक्षसँग कुराकानी गरेका छु।
अनि हो, त्यसै त्यही विषयमा बोल्नु,
तपाईँहरूसँग दया छैन, माया छैन, यो देशका नागरिकलाई लखेट्ने, भोगभोगै राख्ने, खाना नदिने खबरदारी गरेका छौँ हामीले।
त्यही हो गर्ने। आजको प्रमुख काम भनेको त्यो बिचल्लीमा परेका सुकुम्बासीको व्यवस्थापन गर्न सरकारलाई प्रेसर गर्नुहोस्।
जाँदा जाँदै अहिलेको सरकारलाई 100मा कति नम्बर दिनुहुन्छ सुशासन?
म कापी जाँच्ने मान्छे होइन।
तपाईँ त्यही नजिक हुनुहुन्छ नि त संसदमा।
राष्ट्रियता परराष्ट्रमा व्यापक विचलन छ। विकासका कुरा केही कुरै अगाडि बढिरहेको छैन। सरकारले जे जे भन्यो भन्ने एउटा गर्ने अर्को भइरहेछ। एकदमै दम्म घमण्डले धेरै भरिया छ। आज त्रासीपूर्ण वातावरण बनाएर तपाईँ हेर्नुहोस् कस्तो खालको अधिनायकवादी उहाँहरू चाहिँ आफूहरू युवा नयाँलाई चाहिन्छ, जान्नेलाई छान्नुपर्छ भन्नुहुन्छ। आफ्नो पालो आएपछि अनि आफ्नै घन्टी चिन्हबाट चुनाव लडेकालाई नियुक्ति गर्नुभएको छ। विद्यार्थी सङ्गठन जस्ता सङ्गठनहरू चाहिँ आफूहरूले राजनीति गर्ने, डङ्का पिटेर मन्त्री सांसदहरू खाने, अरूलाई चाहिँ त तिमीहरू राजनीति गर्न पाउन्नौ भनेर बन्द गरिदिने। लोकतन्त्र बोल्ने स्वतन्त्रता, सङ्गठित हुने स्वतन्त्रता खोस्नु अधिनायकवादी होइन। त्यसैले यस्तै यस्तै खालका
महिलाहरूका लागि निलो बस चल्दैछ नि त होइन, अब ब्लू बस चल्दैछ नि त होइन, ग्रिनबाट।
निलो बस पनि उहाँ खुब राम्रो काम गर्दै हुनुहुन्छ। तपाईँले हिजो मेरो संसदको भाषण सुन्नु होला। निलो बस भनेको पुराना बसमा रङ फेरेको, अहिले ल्याएको नयाँ बस हो त्यो। पुरानो साझा बसलाई नयाँ बनाउन खोजेको र हामीले ल्याम भन्ने देखाउन खोजेको त्यही हो नि।
साझाको बसमा रङ फेरेको।
हिजोदेखि उनीहरूले नै गरिसके। साझा बसलाई पनि हाम्रो निला हुँदैन, जसले भने हामी यिनीहरूलाई हुँदा हरियो बनाउँछौँ भने उनीहरूले निकालिसकेका छन्। त्यसैले कुनै पनि हिसाबले सरकारले जसरी 100 दिनमा हामी चाहिँ एकदमै आमूल परिवर्तन गर्छौँ भनेर डङ्का पिटेको थियो, जिकिर गरेका थियो, त्यो पुरा गरिदिएको भए, आमूल परिवर्तन भएको भए जनतालाई सुविधा हुने, देशको लागि फाइदा हुने काम गरिदिए भए हामी खुसी नै हुन्थ्यौँ। त्यत्रो डङ्का पिटिया त देशको स्वाभिमानलाई कमजोर बनाउने, देशको सार्वभौमिकतालाई कमजोर बनाउने। आज सुस्तामा हेर्नुहोस् त, प्रधानमन्त्रीको बोलीसँगै होइन सुस्ताको समस्या आएको। सुस्तामा त्यहाँ बुझ्नुहोस् त, माइतीघर मण्डला गएर त्यहाँका जनताका कुरा सुन्नुहोस्। एकपटक तपाईँहरू जस्ता मान्छे सुस्तामै भिजिट गर्नुहोस्, अनि त्यो कुरो ल्याएर सरकारलाई भन्नुहोस्। दुई पक्षीय कुरा, दुई देशको कुरा अब त्यहाँका स्थानीय नागरिकले गर्न सक्छ? सरकारले आफैले उत्पन्न गरेको समस्या आफै गएर मिलाउन परेन? हो, त्यो कुरा गर्नु नि तपाईँहरूले। सुस्ताको समस्या समाधान गर्नु पर्यो, जनता त्यहाँ शान्तिपूर्ण ढङ्गले बस्न पाउन पर्यो, यी विषय होला नि एजेन्डा। त्यसैले सरकार 100 दिनका जुन उपलब्धि जसरी पहिले डङ्का पिटेर हामी 100 दिनका 100 काम भनेर शासकीय सुधारसित जोडेर ल्याएको, त्यसमा सरकार सफल हुन सकेका छैन।
हस्
सरकार चुकेको छ, डरलाग्दो गरी राष्ट्रियता चुकिया छ। हाम्रो कुरा यही हो, सरकार सोचियोस्, सरकारले राम्रो काम गरोस्, सरकार स्थिर बनोस्, यो त्रासदीपूर्ण वातावरणको अन्त्य गरोस्, निजी क्षेत्रले काम गर्न पाउन पर्यो, अरूले राम्रो ढङ्गले बोल्न पाउन पर्यो, सुशासन कायम गर्न तथ्यमा उभिएर गर्न पर्यो। हाम्रो अभियान हुन्छ, हाम्रो साथ हुन्छ, यही हो हाम्रो कुरा।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद पद्मा अर्यालजी, नमस्कार।